नमस्कार, यतिखेर हामी साहारा घरको हाइटबाट साहारा घर युट्युब च्यानलबाट फरक खाले भिडियो ल्याएर उपस्थित भएका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हो बसन्त मुरारी मा.बि, कैलाली जिल्ला बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 2 मा रहेको छ। यो विद्यालयमा आज हामी ॐ शान्ति परिवार र ज्ञानका भण्डार अन्तर्राष्ट्रिय मोटिभेसनल स्पिकर प्रशिक्षक रमन भट्टराईज्यूको आगमन आज यहाँ भएको छ। यो समय र साथका लागि बसन्त मुरारी परिवारलाई उच्च सम्मान गर्न चाहन्छौँ।
एउटा नौलो अभियानमा यसरी जोड्न पाएका छौँ। खास गरिकन यो अवसर जुटाइदिनु हुने आदरणीय साहारा घरका संस्थापक बलबहादुर दाईलाई बसन्त मुरारी नमुना माविको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै सम्पूर्ण अतिथिज्यूहरूलाई तालीले उहाँहरूलाई धन्यवाद दिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन यस विद्यालयमा उपस्थित आसन ग्रहणका लागि पनि अनुरोध गर्न चाहन्छु आगन्तुक पाहुनाहरूलाई। त्यसै गरिकन बलबहादुर दाईलाई पनि एकदमै यो
Clap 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 clap. धन्यवाद। सम्मान दिन मिल्छ, राइट? यस भन्ने हो भने त 3 ताली ठोक्नु पर्यो नि त, के भन्नु पर्यो? Yes, very good. यता गरेर बसेर फाइदै छैन। 25-30 मिनटपछि म हिँडिहाल्छु अनि त्यसपछि तपाईँले ध्यान दिन्छु भन्यो भने के गर्ने? म उता पुगिसकेको हुन्छु। सुखर कि के भन्छ दिदी त्यो ठाउँलाई। अनि भोलि 9:30 बजीको फ्लाइट हो, माथिबाट हेर्दै जाने। हिजो यहाँ प्रोग्राम गरेको थियो, पछाडिको पार्टीहरूले चाहिँ दायाँ बायाँ गरेको थियो भनेर प्लेनबाट जुस खाँदै म हेर्दै जान्छु। ध्यान दियो, गर्वले छाती फुल्छ। त्यसैले आमा बुवा गुरु शिक्षकलाई हजुरले धन्यवाद दिने गर्नुहोस् भाइ बहिनीहरू। अहिले प्रकृति साह्रै फोहोर भयो, यसको मुख्य कारण मान्छेको मन फोहोर भयो होइन र? त्यो मान्छे भनेको तपाईँ पनि हो, तपाईँ र मेरो पनि मन फोहोर भएको छ। आजको दिनबाट प्रकृतिलाई पनि हामीले शुभ भावना शुभकामना दिउँ। यो वृक्षले के सेवा गरेको छ? यसले अक्सिजन होइन, त्योभन्दा पहिला ब्युटी। तपाईँहरूलाई सोध्न चाहन्छु भाइ बहिनीहरू, आजको दिनमा, हिजोको दिनमा, यो हप्ता, यो महिना, यो वर्ष, जन्मेदेखि आजसम्म तपाईँले के के सेवा गर्नुभयो? विद्यार्थीहरूले सेवा कम गरेको कारणले, युवाहरू अलिकति बेरोजगार रहेको कारणले, अभिभावकहरूले नजानेको कारणले गर्दा आज हाम्रो प्रकृति, संस्कृति र देश अलिकति गरिबी जस्तो देखिएको छ, हो कि होइन होला? हो भने एक ताली ठोक्नुहोस्। अब यसलाई कसले परिवर्तन गर्छ? कसले परिवर्तन गर्छ? हामी होइन कि फेरि गफ नदिनु छैन। I'm asking you everybody, can you? सरहरूले पनि भन्नु होला है, हात बाँध्नु भएको छ हजुरले, यसरी हात बाँध्नु हुँदैन। घर जानु बेलामा जब बुवाले सोध्नुहुनेछ, डार्लिङ मेरो बच्चा के के गरेर आयो भन्दाखेरि तपाईँले, मैले चाहिँ एउटा ट्याब्लेट कि एउटा भाँडो पाएको थिएँ, एक आँखै भूत पाएको थिएँ, त्यसलाई घोड्दा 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 त्यही घोटेर आएँ हजुर भन्यो भने गाला पड्किने गरेर दिन्छ। आनन्दकै लाली, कैलाली भनेको के हो? सुखकै लाली, शान्तिकै लाली, आनन्दकै लाली, प्रेमकै लाली, मस्तीको लाली, त्यसको कैलाली, फलानाको लाली पो लगाउने त, त्यस्तो नाति चिजको लाली पनि लगाएर हिँड्ने हो काली। काली भनेको कालो भएको मन भनेको है। त्यसैले हजुरले ध्यान दिन दिन्छु, 7 होइन 10 करोड रुपियाँ दिन्छु, तर तिमीले मलाई केही न केही देऊ। के दिने भगवान? हातको शक्ति देऊ, म तिमीलाई 10 करोड रुपियाँ दिन्छु। कोही छ यहाँनिर हातको शक्ति दिएर 10 करोड रुपियाँ लिने? भन्नुहोस्, हिम्मत गर्नुहोस्, हात उठाउनुहोस्, हात उठाउनुहोस्। चाहिएको छ नि पैसा, छ कि छैन? 10 करोड रुपियाँ भगवान म हातको शक्ति दिन सक्दिनँ, किनभने पैसा गर्नलाई पनि मलाई हात चाहिन्छ नि त क्या। ओके, खुट्टाको शक्ति देऊ न त, 15 करोड रुपियाँ दिन्छु भगवानले भन्नुभयो। उहाँले भन्नुभयो म दिन सक्दिनँ भगवान, खुट्टा हुँदा हुँदा त धेरै टाढा गएको छैन, यहीँ हो नि, स्कुलको घर, घर टु स्कुल, त्यो पनि मुस्कान छैन, ठुस्कान ठस्स पर। ल तिमीलाई खुट्टाको शक्ति नदिने भए आँखाको क्षमता देऊ, 20 करोड रुपियाँ। उहाँले भन्नुभयो आँखा देख्दा देख्दा त केही देखाएको छैन, आँखाको क्षमता दिनु। त्यसो भएदेखि कानको क्षमता 25 करोड, उसले मानेन। 1 अर्ब डलरमा तपाईँको सोच्न सक्ने क्षमता, मन र बुद्धिको क्षमता दिनुहोस्। विद्यार्थी, प्यारो विद्यार्थी, ब्लू स्काई रङको सर्ट लगाएको विद्यार्थी, धर्के टाई लगाएको विद्यार्थी भनेर भन्नुभयो। उहाँले भन्नुभयो अह, मैले यो दिएँ भने म पागल भइहाल्छु, कहाँ हो घर चाँचरी भनेर म फेरि पल्टा आसन नाङ्गै हुन्छु, भगवान म यो दिन सक्दिनँ, होइन होला र भाइ बहिनीहरू? त्यसपछि भगवानले भन्नुभयो अरबौं खरबौंको सम्पत्ति लिएर टुलु टुलु किन डुलिरह त पासा भनेर, यत्रो धेरै सम्पत्ति लिएर ऊ हिँडिरहेको छ।
यो मन र बुद्धि कहाँनिर छ? आत्मा कहाँनिर छ? मस्तिष्कको बीचमा। म भन्छु तपाईँले पनि दोहोऱ्याउनु होला। Hypothalamus, thalamus, pituitary, pineal, hippocampus. त्यो क्याम्पस भनेको यहाँ बीचमा हुन्छ, बाहिर अन्त क्याम्पस हुन्छ, यहाँ चाहिँ खप्परमा पनि क्याम्पस हुन्छ। त्यसतिर ध्यान दिइसकेपछि आत्मा त्यसैको भनौँ न, यहाँबाट टिका लगाएको ठाउँबाट जहाँ हामीलाई टिका लगाइदिनु भयो नि, रातो किन लगाइदिएको भन्दा तपाईँ आत्मा हो, तपाईँ महान आत्मा हो भनेर। यो शरीरको पूजा गरेको होइन उहाँहरूले, हो त? मेरो बुद्धिको पूजा गरेको। किलोको हिसाबले त 60 किलोको छु म। ठुलै मान्छे भन्नुभयो बलबहादुर सरले पनि, ठुलो होइन 60 किलोको हो, तर त्यो किलो भन्दा पनि उसको बुद्धिको किलो चाहिँ जुनको जसको वेट नाप्न सकिँदैन, राइट? बुद्धि र मन तपाईँको तगडा हुने हो भने 200 भन्दा बढी मुलुकमा तपाईँलाई राम्रो लिमोजिन भन्ने गाडी चढाएर 757 भन्ने बोइङमा चढाएर टिकट पहिल्यै दिएर डलर पैसा दिएर पहिला बोलाइन्छ, हो? अब गेम यहाँनिर छ भाइ बहिनीहरू, गुरु शिक्षकहरू, हाम्रो प्रब्लम के हो भने शरीर। शरीर निर्वाहको लागि हामी पढिरहेछौँ, शरीरमा ध्यान दिइरहेका छौँ, शरीरलाई प्रेम प्रस्ताव, Valentine's Day, I love you darling चलिरहेछ। देशभित्र अजर अविनाशी चैतन्य आत्मा छ भन्ने कुरा गुरु हामीलाई थाहै छैन धेरैलाई, होइन र हजुर? गुरुले सहमति जनाइदिनु भयो, ताली ठोकौँ हजुर। किनभने गुरु शिक्षकको पनि चाहिन्छ। म हजुरलाई आह्वान गर्दछु गुरुहरू, आज टिचरलाई थाहा हुनु जरुरी छ। म हजुरलाई खुल्ला रूपमा आह्वान गर्दछु, जिन्दगी टिकट त आइसकेको छ, घर जाने कहिले हो निश्चित छैन, मिति मात्र थाहा नभएको होइन हजुर? जानु अगाडि कहाँ जाने हो, कसरी जाने हो, किन जाने हो, त्यहाँ को लिन बसिरहेको हुन्छ, जाँदा के कोसेली लाने हो त्यो बुझ्नुहोस्। त्यसका लागि हजुरले ब्रह्मकुमारीले जुन कोर्स गराउँछ घरमै बोलाउनुहोस् अथवा विद्यालयमा बोलाउनुहोस्, नभए तपाईँहरूलाई निःशुल्क रूपमा त्यहीँ हामी बोलाउँछौँ। म निम्ता दिन्छु हजुरलाई, पैसा लाग्दैन हजुर। संसारका 0.01% मान्छेले मात्रै आत्माको बारेमा ज्ञान धारण गर्छन्। म कुनै धर्मको कुरा गर्दै छैन, 5000 भन्दा बढी धर्महरू छन्, तर भगवान एक हुनुहुन्छ। भन्नुहोस् भाइ बहिनी, भगवान दर्जनौ हुनुहुन्छ कि एक हुनुहुन्छ? तपाईँको प्रब्लम भनेको त्यो एकलाई नचिन्नु हो। तपाईँले भगवानलाई आजको दिनसम्म एउटा फोटोमा पूजा गर्नुभएको छ, सरस्वती माता बिना पुस्तक धारिणी हंस बाहिनी विद्या दान दिन्छ त त्यो फोटोले? कहिलेकाहीँ बुवा बाहिर जानुभयो, आमा बाहिर जानुभयो भने बुवा आमाको फोटो त घरमा छ नि, छ कि छैन? अहिले तपाईँकै फोटो पनि घरमा छ, छ कि छैन? त्यो त्यहाँ घरमा भएको तपाईँको फोटो मात्रै हो, त्यो तपाईँ होइन। कसो? त्यस्तै त्यो पनि भगवानको देवी देवताको एउटा आकृति हो, चिन्ह हो, यस्तै खालको हुनुहुन्छ भनेर त्यो चित्र मात्रै हो, उहाँहरू भगवान होइन, भगवानको चित्र हो। बुझ्नुभयो? फेरि हुन्छ भनेर दुई ताली ठोक्नुहोस्। बस्ने ठाउँ परमधाम, तर 85 वर्ष अगाडि भगवान आफ्ना बच्चाहरू धेरै दुखी भए, भगवानलाई चिनेनन्, ठुस्कान दिए, जे पनि खान थाले, हत्या हिंसामा सहभागी भयो भनेर भगवान स्वयं धरतीमा आउनुभएको छ। शिवरात्रि भनेको भाइ बहिनीहरू भगवान धरतीमा आउने दिनलाई शिवरात्रि भनिन्छ। शिवरात्रि, तपाईँले ओम शान्ति भन्नुहोस् न, शिवरात्रि। ओम शान्ति भनेको शान्त स्वरूप म आत्माले कुरा बुझेँ भनेको, बुझ्नुभयो कुरा हो त नि भनेर तीन ताली ठोक्नु न त एकचोटि। तपाईँलाई बिजी बनाउँदैछु, इजी हुनुहोस्, बिजी मिस 6 विषय जेमा ब्याक लागेको छ त्यसकोतिरको ध्यान नदिउँ, एउटा झुकेर केमा पास भएछ त्यसमा ध्यान दिउँ न। तपाईँ सुन्न चाहनुहुन्छ केमा पास भए? त्यो 91 को कुरा हो, त्यो कुरा छोडिदिनुहोस्। अब नयाँ कुरा सुन्नुहोस् बरु। जस्तो आत्मा, मेरो छेउमा एउटा सुनिल भाइ उभिराख्नु भएको छ, सुनिल भण्डारी, ऊ मेरो पनि गुरु हो, उहाँलाई पनि ताली बजाउनुहोस् हजुर। त्यो सुनिल भाइको के चाहना हो भने रमन दाई आएपछि जसरी पनि केही न केही विद्यार्थीलाई भेटाउँछु। एउटा क्रान्तिकारी वर्तमान समयको रूपान्तरण गर्ने व्यक्तित्व दुईजना हुनुहुन्छ। हजुरहरू गुरु शिक्षक टिचरहरू सबैजना हुनुहुन्छ, म पनि हजुरको पनि चेला हुँ। त्यसैले उहाँहरूले जुन कार्य गर्नुभएको छ तपाईँहरूलाई थाहा छ कि छैन के कार्य गर्नुहुन्छ? आश्रम सञ्चालन गर्नुहुन्छ। आउला बाटो पर्दाखेरि, तर मौका समय त्यस्तो हुँदैन भाइ बहिनीहरू। म पनि सेवामा निस्किन थालिसकेपछि मेरो ठेगाना छैन अहिले, कहिले कता कहिले कता पुग्नुपर्छ। त्यसैले म तपाईँलाई के आह्वान गर्दैछु, म पनि हजुरको सङ्गत गर्न आउँछु। गडबड गरिसक्यो, कमसेकम जनावरले त घाँस खान्छ र दुध दिन्छ, मान्छेले भात खाएर धोका दिइरहेछ, कसलाई? अर्कोलाई होइन, आफैलाई धोका दिइरहेछ। गर्दछु। गेम के मात्रै हो भनेदेखि आफ्नोमा ध्यान दिनुहोस्, म को हुँ? यसको उत्तर, म अजर अविनाशी आत्मा हुँ, म यात्रामा आएको छु। तपाईँ हामी यसरी आयौँ, चौरमा आयौँ, अब घर फर्किने हो, हो? त्यस्तै हामी यो मैदानमा आयौँ, यो ठाउँमा आइपुग्यौँ, अब हामी यो ठाउँबाट फेरि आफ्नो परमधाम घर फर्किने हो। कहिले फर्किने हो?
निश्चित छैन, तर संसारमा अहिले तेस्रो विश्वयुद्धको तयारी भइरहेको छ। मैले तपाईँलाई युनिभर्सली केही सूचनाहरू जानकारीहरू दिनुपर्ने हुन्छ ताकि तपाईँ आफ्नो तयारी गर्नुहोस्। परीक्षाभन्दा शुभकामना दिएर हजुर पनि कसैलाई मार्नको लागि जन्मिनु भएको होइन, तपाईँ पनि फुल फुलाउन थाल्नुहोस्, अरूलाई दुःख नदिनुहोस् भन्ने शुभकामना तपाईँले व्यक्त गर्नुपर्छ। मान्छे नराम्रो गर्नेलाई त यो हातमा यो यसरी लगाइदिने, यो यसो गर्ने। किन यसो गर्ने? यो औँलाले भनेछ म त जहिले पनि अब टाइम टाइममा यो औँला देखाउने गर्छु, म इम्पोर्टेन्ट छु भनेर यसले देखाएको छ अरे 2 मिनट भनेर। यसले भनेछ हेर मुटुसँग सम्बन्ध छ, औँठी लाउने त मै हुँ, टिका लाउने पनि मै हुँ भनेर। यसले भनेछ अरे उभिएर हेरे भइहाल्यो नि, के गफ दिइरहेको, को ठुलो छ भनेर बिचकोले भनेछ। यसले भनेछ नेपालमा त्यसो भएर हुँदैन, परीक्षामा पनि हल्का यस्तो अलिकति चिटिङ गर्ने हो अनि पास हुन्छ भनेर। यसले भनेछ त्यसरी काम चल्दैन, पासपोर्ट बनाऊ, भिसा बनाऊ, जेसुकै गर, मेरै आवश्यकता हुन्छ डार्लिङ भनेर यसले भनेछ। राइट? यो शक्तिको प्रतीक। हामीले टिका लगाउँदा मलाई थाहा छैन, सरले सायद यसरी लगाइदिनु होला होइन गुरु अघि मलाई। सो यो भनेको शक्तिको प्रतीक हो, राइट? तर बधाई त म्याडमलाई दिनुपर्ने हो, उहाँले त सघाएको मानिस हुनुहुन्छ, कसरी मिल्ने होइन र? मदन कृष्ण हरिवंशको नाम सुन्नु भएको छ? मनोज गजुरेलको नाम सुन्नु भएको छ? व्याकुल माइलाको नाम सुन्नु भएको छ? उनीहरूको नम्बर मसँग छ, तपाईँसँग अहिले म नम्बरमा डायल गरेँ भने भगवान्सँग कुरा हुन्छ। मेरो काम भनेको भर्ना खुल्यो भन्ने मात्रै काम हो। के काम हो मेरो? सक्छु। मेरो काम भनेको भर्ना खुल्यो भन्ने मात्रै काम हो। के काम हो मेरो? कहाँ भर्ना खुल्यो? ओम शान्तिमा भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। केही समयको लागि सिट सीमित छ। मर्ने बिचमा हामीहरू पर्नु हुँदैन, केही गर्ने बिचमा पर्नुपर्छ। Are you ready then? म अब जाउँ त अगाडि बढौँ। ठिक छ, बढ्दैछु, यहाँ हेर्दैछु। सिक्नुहोस् र हरेक दिन कमसेकम 1-1.5 मिनट एक्सर्साइज गर्नुहोस्, त्यो भएपछि मन र बुद्धि बढ्छ है।
ओम भन्दै है आफ्नो आँखालाई बिस्तारै बन्द राख्नुहोस् है यसरी। हामी धेरैले धन्यवाद दिँदैछौँ। यसलाई लाभ लिनुहोस् भाइ बहिनीहरू, सबैले धेरैले लिनुभएको छ। Silence please. आफ्ना दुवै खुट्टाहरू अथवा खुट्टालाई सम्झेर धन्यवाद दिनुहोस्। एकपटक आफ्नी आमालाई सम्झनुहोस्, आमाको पवित्र प्रेमलाई धन्यवाद भन्नुहोस्। आफ्नो बुवालाई सम्झेर धन्यवाद भन्नुहोस्। बुवा बिरामी हुनुहुन्छ, आमा बिमारी हुनुहुन्छ भने उहाँलाई शुभेच्छा शुभकामना दिनुहोस्। शरीर छोडिसक्नु भएको छ भने श्रद्धापूर्वक याद गर्नुहोस्। एकपटक हजुर हामी आफ्नो जन्म घरलाई र जन्म मितिलाई याद गरौँ। म को हुँ, कहाँबाट आएको हुँ, मेरो जीवनको लक्ष्य के हो, म शरीर छोडेर कहाँ जान्छु, मेरो जीवनलाई सफल बनाउन आजैको दिनबाट मैले के के कुरा गर्नु पर्ला, यति सारा कुरा हजुरले आफूलाई सोधेर फेरि भनिदिनुहोस् कि आजको दिनबाट म यी विषयहरूमा ध्यान दिन्छु। मेरो पढाइको, मेरो कक्षाको, मेरो समाजको, मेरो देशको, संसारको म असल नागरिक बन्छु, विद्यार्थी बन्छु, मेरो अभिभावकको प्रिय बन्छु र म संसारकै उदाहरणीय ह्युमन बिइङ बन्छु, संसारलाई योगदान दिनेवाला। यति भनेपछि एकपटक हामी आफ्नो मनमा, एकपटक हामी बौनियाको आकाशमा गएर आफ्नो विद्यालयलाई र घरलाई देखाउँ। भाइ बहिनी, गुरु शिक्षकहरू, हामी कैलालीको आकाशमा गएर कैलालीलाई देखाउँ, नेपालको आकाशमा गएर नेपाललाई देखाउँ, धरती आमालाई पनि धन्यवाद व्यक्त गरौँ, नेपालको चित्र देखाउँ। मातृभूमिप्रति आभार व्यक्त गर्दै हामी साउथ एसियालाई देखाउँ, संसारलाई देखाउँ। संसारको आकाशबाट हामी माथि सौर्यमण्डलमा पुगौँ। सौर्यमण्डलभन्दा धेरै माथि जहाँ भगवान निवास गर्नुहुन्छ, आत्माको मूल घर छ, त्यहाँ पुगेर मलाई साथी बनाऊ, म तिमीलाई साथ दिनको लागि धरतीमै आउँछु, आएको छु। तिमी मलाई मनपर्ने मेरो प्रिय सन्तान हौ, मेरो विद्यार्थी हौ र मेरो संसारको हिरो हौ तिमी। सहकारी। यति भन्दै गडलाई thank you भन्नुहोस्, पञ्च प्रकृतिलाई thank you भन्नुहोस्। संसारको आकाश हुँदै, नेपालको आकाश हुँदै हजुर हामी कैलालीको आकाशबाट बौनियाको आकाशमा आउँ। देब्रे हात त्यहीँ रहिरहोस् भाइ बहिनीहरू। हामी दाहिने हातलाई टाउकोबाट धेरै माथि उठाइदिउँ। उठाउनुहोस् दाहिने हात, देब्रे हात त्यहीँ होस् र मनमा नै आँखा बन्दै राख्नुहोस् र मनमा नै हजुरले आज म विद्यालयको प्राङ्गणमा बसेर आफैसँग यो प्रतिबद्धता व्यक्त गर्दैछु, आजको दिनबाट म अनावश्यक कुराहरूलाई प्राथमिकता नदिएर आवश्यक कुरालाई प्राथमिकता दिनेछु। म आजको दिनबाट कुनै पनि अपराध हुने क्रियाकलाप गर्ने छैन, त्यस्तो सोच्ने छैन, बोल्ने छैन र कर्म गर्ने छैन। आजको दिनबाट म संसारलाई, नेपाललाई, बौनियालाई, सुन्दर पश्चिमलाई सफल असल बनाउनको लागि, समाजलाई योगदान दिन, अभिभावक, गुरु, शिक्षक, टिचरलाई हँसाउन र उन्नतिका लागि कार्य गर्नेछु। आजको दिनबाट मैले चुकाउनेछु र म कामचोर बन्ने छैन। यति भनेपछि एकपटक फेरि हात हल्लाएर हजुरलाई सघाउने सारा व्यक्तिहरूलाई, आजको दिनलाई, गुरु, शिक्षक, टिचरलाई, अभिभावकलाई, भगवानलाई धन्यवाद दिनुहोस् हात हल्लाएर। म आभारी छु भन्नुहोस् मनबाट, म खुसी छु, सन्तुष्ट छु, म आभारी छु। यति भन्दै आजको दिनबाट म हरेक दिन बिहान खुसी साथ उठ्नेछु, दिउँसो आनन्दित भएर कर्म गर्नेछु र राति म सन्तुष्ट भएर आराम गर्नेछु। आज मलाई मजा आनन्द आइरहेको छ, आनन्दको वर्षा भइरहेको छ। यति भन्दै आफ्नो हातलाई फेरि फिर्ता ल्याउनुहोस्, टाउकोलाई अलिकति झुकाउनुहोस् र अब हजुरले कसैलाई धन्यवाद दिनुपर्छ भने धन्यवाद दिएर मनमा नै 20 सेकेन्ड सोच्नुहोस्, अब म के गर्नेछु मेरो पढाइका लागि, मेरो बाँकी भविष्यका लागि, मेरो परिवारका लागि, समाजका लागि, देशका लागि र विश्वका लागि। हजुरले आफूलाई शुभ सङ्कल्प दिनुहोस्, सङ्कल्प लिनुहोस् अथवा प्रतिबद्धता व्यक्त गर्नुहोस्, आजबाट म यसो गर्नेछु। यसमा हजुरले सात्विक भोजन, एक्सर्साइज, प्रशस्त पानीका साथमा आफ्नो विषयमा म टप गर्नेछु। यस I can मनमा नै भन्नुहोला। यति भन्दै फेरि धन्यवाद, अभिभावकलाई धन्यवाद, गुरु शिक्षकलाई, भगवानलाई धन्यवाद दिएर अब हजुर सामान्य अवस्थामा आउनको लागि तयारी गर्नुहोस्। अनुहारमा दिव्य मुस्कान कायमै राख्नुहोस्। आफ्ना दुवै हातलाई एक आपसमा मारमुर गर्नुहोस्। Rub your hands together. रगडेका हातलाई लगेर अनुहारमा मालिस गर्नुहोस् भाइ बहिनीहरू, गुरु शिक्षकहरू। र त्यसपछि आफ्ना हातहरूलाई अनुहार मालिस गरिसकेपछि हेर्नुहोस्, चाहनुहुन्छ भने चुम्नुहोस्, तर आवाजमा नआउनु होला भाइ बहिनीहरू, किनभने हामी एउटा गीत गाउँछौँ, ताली र त्यसपछि चुटकी बजाउँदाखेरि बिस्तारै बजाउनु होला, तर मुखलाई राम्रो ढङ्गले बजाउनु होला। यो गीत धेरै गाइयो, तर हजुरहरूको साथमा आज बेस्ट हामी गाउन चाहन्छौँ। गीतको बोल छ फुलको आँखामा। फुलको आँखामा
फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा फुलै संसार।
चित्त शुद्ध
होस् मेरो बोली बुद्ध होस्, शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पैतालाले पिँडै नमरो, मेरो पैतालाले पिँडै नमरो।
हजुरको पालो। राम्रो
आँखाको फुल्छ राम्रै संसार,
राम्रो
आँखामा फुल्छ राम्रै संसार,
झुल्किन्छ है
वस्तु अनुसार, झुल्किन्छ वस्तु अनुसार।
त्यसैले काँडाको
आँखामा फुलै संसार,
काँडाको संसारमा काँडै भन्यो फेरि गडबड गरिदियो त।
काँडाको आँखामा फुलै संसार।
कसैलाई काँडा पल्टेर घर जान मन लाग्यो भने गए हुन्छ, भनेको आजको घर मात्र होइन, पछिको घर पनि। तर आजको दिनबाट हामी कोही पनि काँडा होइनौँ। भगवान्ले हामीलाई फुल बनाएर पठाउनु भएको छ, यसो न हो। त्यसैले हामी भगवानको फुल, एउटा गुण सुन्दर देखिने, अर्को सुवास दिने, राम्रो कर्म गर्ने। हात माथि ल्याउनुहोस्।
आँखामा
आवाज खोइ त कहाँ हरायो?
तिनवटा चारवटा फुल अनि दिदीहरूलाई, सरलाई, रमन दाइलाई तोडेर देऊ न एउटा एउटा।
सुख पातैमा। हात यसो यसो होइन कि यहीँदेखि काँडाको
आँखामा फुलै संसार, काँडाको आँखामा फुलै संसार।
मदेखि काँडाको आँखामा फुलै संसार। यति भएपछि अब एउटा ढुङ्गाको दाम सुनचाँदी पसलमा लगेर मूल्य लगाऊ कति आउँछ भने 1 लाख दिन्छु भन्यो। हिराको पसलमा लगेर सोद्धाखेरि यसको 1 करोड रुपियाँ दिन्छु भनेर भन्यो। त्यसपछि
ॐ शान्ति। Thank you भाइ बहिनी, यति लामो समयसम्म धैर्य धारण गरेर सुनिदिनु भयो। आजको यस सानो कार्यक्रममा उपस्थित यहाँ हाम्रो अन्तर्राष्ट्रिय प्रशिक्षक रमन भाइज्यू र आजको यो स्कुलका प्रज्यू, शिक्षक शिक्षिका र सम्पूर्ण विद्यार्थी भाइ बहिनी, हाम्रो साहारा घरको सञ्चालक हाम्रो भाइजी र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
ल्याऊ, प्रसाद, प्रसाद। प्रसाद ल्याऊ।
स्कुल छुट्टीको समय भए पनि यहाँले धेरै नै धैर्यपूर्वक यो सुनिदिनु रहनु भएको छ, टाइम दिनुभएको छ। र वास्तवमा विद्यार्थी जीवन धेरै नै महत्त्वपूर्ण जीवन हो। यो जीवन नि बार बार फर्केर आउँदैन, तर हामीले यति अमूल्य जीवन, आज दाइले यही भन्दै हुनुहुन्छ, यति राम्रो जीवन, यति सुन्दर जीवन हैन, जसरी भनिन्छ धेरै राम्रो कर्म गरेर मात्रै मनुष्यको जीवन पाइन्छ, तर यति सुन्दर कर्म गरेर हामीले यो मनुष्यको जीवन पायौँ, तर पनि हामीले यसमा सुन्दरता दिन सकेनौँ। केवल हामीले बाह्य सुन्दरताको कुरा होइन, आज धेरै जस्तो भाइ बहिनीहरू यो साइबर क्राइम्सको बारेमा पनि उहाँले भन्नुभयो, त्यो एक आँखालाई दिनभरि रगडेको रगडै गर्ने र बुद्धिमा जो हामीले नेगेटिभ सिनहरू देख्छौँ ती मोबाइलहरूमा आज हेर्नु पोजिटिभ भन्दा, किनकि आज यो दुनियाँमा कलियुग हो, कलियुगमा पोजिटिभ भन्दा नेगेटिभतिर मान्छे अग्रसर छ होइन, व्यर्थतिर अग्रसर छ। र व्यर्थतिर अग्रसर भएको कारणले त्यो मोबाइलहरूमा पनि उसले पोजिटिभ चिजहरू भन्दा नेगेटिभ चिजहरू धेरै खोजेका हुन्छन्। र जो चिज खोजेको हुन्छ, जो चिज हेर्छ, देख्छ, सुन्छ, जरुर त्यो त भित्र त पस्छ नि, हो कि होइन? भित्र पस्छ कि नै? त्यो भित्र पसिसकेपछि त्यो चिजले छिटो निस्कन गाह्रो हुन्छ। अनि एक चिज भित्र पसिसकेको छ, नेगेटिभ भित्र पसिसकेको छ, अनि त्यहाँ पोजिटिभ कहाँबाट हटाउने? त्यसै कारणले यी सबै चिजहरू हानिकारक हो। आजको विद्यार्थी भाइ बहिनीहरूले आफ्नो विद्यार्थी जीवनलाई महत्त्वपूर्ण नमानेर आज यी भौतिक साधनहरूको पछाडि लागिरहनु भएको छ, भौतिक चिजहरूमा केही खोजिरहनु भएको छ। कसैले त्यसलाई सही सदुपयोग गरेर युज गरेको छ भने धेरै जस्तोले त्यसलाई मिसयुज गरिरहेको छ। र आजको भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूको जीवनमा मैले अक्सर देख्छु, फेसन र व्यसनमा जीवन बर्बाद हुँदैछ। एउटा फेसन, अर्को व्यसन। र फेसन पनि व्यसन नै हो। अक्सर बहिनीहरूमा देख्छौँ, गर्ल्सहरूमा फेसन र बोइजहरूमा व्यसन। सानो सानो बच्चाहरू पनि व्यसनमा, दुर्व्यसनमा लागेका छन्। र यो दुई चिजले आजको विद्यार्थी जीवनलाई तहस नहस बनाइदिरहेको छ। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु कि यो महत्त्वपूर्ण अहिलेको तपाईँहरूको जीवन हो, यति अमूल्य जीवन छ। अनि विद्यार्थीको जीवन भनेको अहिलेको तपाईँहरूको एज भनेको यो टिन एजमा हुनुहुन्छ। यो जीवन भनेको काँचो माटो जस्तै हो। जसरी काँचो माटोलाई कुमालेले भाँडा बनाउँछ, घैँटो बनाउँछ, के के बनाउँछ नि, गमला बनाउँछ, त्यो काँचो माटोबाट बनाउँछ। त्यो काँचो माटोलाई भाँडाहरू बनाउन सजिलो हुन्छ, तर त्यो माटो पाकिसकेपछि फेरि त्यसलाई तोडेर फेरि त्यसलाई पिसेर हामीले भाँडा बनाउन खोज्यौँ या के आकार दिन खोज्यौँ भने त्यो कदापि पनि बन्दैन। बुझ्नुभयो? त्यस्तै अहिलेको तपाईँहरूको जीवन जे बन्न चाहनुहुन्छ, अघि दाजुले भन्नुभयो नि, यस I can, म जे पनि गर्न सक्छु, यस I can, मैले जे असम्भवलाई पनि सम्भव गर्न सक्छु भनेर यदि तपाईँहरूमा हिम्मत, उत्साह, उमङ्ग आयो भने तपाईँहरू जे पनि बन्न सक्नुहुन्छ। त्यसै कारणले भन्नुहुन्थ्यो, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक, हैन? त्यो मतलब हाम्रो उद्देश्य राम्रो भयो भने हामी राम्रो बन्न सक्छौँ, सुन्दर आकार दिन सक्छौँ, यो जीवनलाई सुन्दर मोडल बनाउन सक्छौँ। यदि हामीले यो समयमा हामीले बाटो बिरायौँ भने सधैँभरि हामीलाई पश्चाताप पर्नेछ, हामी दुःख भोग्नेछौँ, पछि पछुताएर केही फाइदा हुँदैन। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरूलाई म सम्पूर्णलाई यही भन्न चाहन्छु, तपाईँहरूको अहिले जेमा ध्यान दिनुपर्ने हो ध्यान दिनुहोस्, पढाइमा ध्यान दिनुहोस्, आज्ञाकारी बन्नुहोस्, इमान्दार बन्नुहोस्। माता पिताले तपाईँलाई कति कति मेहनत गरेर तपाईँहरूलाई पठाउनु भएको छ, अघि नै उहाँले हिसाब लगाउँदै हुनुहुन्थ्यो, महिनामा यति, वर्षमा यति, तपाईँहरूलाई कति मेहनत गर्नुभएको छ, त्योलाई उहाँहरूलाई धन्यवाद दिनुहोस्। तर सबैभन्दा पहिला आफूलाई प्यार गर्न सिक्नु। मैले आफूले आफैलाई प्यार गर्न सिकेन, आज हेर्नु दुनियाँमा देख्छौ नि, आफूले आफूलाई प्यार गर्न सक्दैन। यति सानो सानो कुरामा सहन शक्ति छैन, यति सानो सानो कुरामा झनक झनक रिसाउँछ, आफूलाई सुसाइड गर्न हिँड्छ। आज तपाईँले कतिलाई देख्नु होला विद्यार्थीले सानो सानो कुरामा साना साना पनि आज सुसाइड गरिरहेछ। किन त स्वयंसँग प्यार नभएर। तर आज दुनियाँमा प्यार बाँड्न खोज्छ, हो, अरूलाई प्यार बाँड्न खोज्ने तर आफैसँग प्यारै छैन, उसले अरूलाई के दिन सक्छ भन्नु त? केही दिन सक्छ? सक्दैन। त्यही कारणले स्वयंसँग प्यार, विद्यालयसँग प्यार, माता पितासँग प्यार, हैन? प्यार के हो त? सिमेन्ट हो। जसरी इट्टा र बालुवालाई जोड्नको लागि के चाहिन्छ? सिमेन्ट चाहिन्छ। त्यस्तै प्यार भनेको पनि सिमेन्ट हो, जसले हामीलाई जोड्छ, हैन? साथीभाइसँग प्यार, स्कुलसँग प्यार, स्कुलको सामानहरूसँग प्यार। कति विद्यार्थीहरू चाहिँ स्कुल छुट्टी हुने बित्तिकै त्यो बेन्च पनि त्यो नढलेकोलाई ढलेकोलाई नै उठाउनु पर्ने ठाउँमा त्यसलाई लात्ताले हान्दै ढलाएर जे पायो लेख्दै बाहिर पनि, हैन, यस्तो यस्तो गरेर हिँड्छ नि, त्यो यो गलत हो। त्यो स्कुलसँग प्यार भएन, किनकि स्वयंसँग प्यार भएको भए उसले सबैलाई प्यार गर्न जान्ने थियो। त्यही कारणले विद्यार्थी भाइ बहिनीहरूलाई धेरै लामो हामी धनगढी पुग्नु छ, यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै यहाँहरूको जीवन राम्रो होस्। आजको यो व्यसन र फेसनमा, यो दुर्व्यसनमा, अनेक प्रकारका कुलतमा, चाहे गेमहरू छन्, ती अनावश्यक गेमहरूमा आफ्नो जीवन बर्बाद नगर्नु। यो जीवनमा
यो महत्त्वपूर्ण समय र साथका लागि हाम्रो अनुरोध सहर्ष स्वीकार्दै तपाईँले समय दिनुभयो। स्कुल परिवार र पर.अ.श्री भुमि प्रकाश बम, सहारा घरका अभिभावक सदस्य र सम्पूर्ण स्कुल परिवार, गुरुजन सम्पूर्णलाई नमन गर्दै ॐ शान्ति, जय मानवता, जय सहारा।